जय मसीह लिडिया बहिनी, उहाँलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ यहाँ सीतापाइला, मेरो नाम शोभा बस्नेत, अनि सीतापाइला एफिसी चर्चको जसरी हामीले आज यसरी तपाईँ मार्फत जुन एउटा राहत पाएका छौँ, हजुरलाई धेरै धेरै धन्यवाद। अहिले हामी हजुरले जति भए पनि हामीलाई पठाइदिनु भयो उहाँदेखि टाढाबाट प्रार्थना स्वरूप परमेश्वरको आशिष। अनि हामी यहाँ 18 परिवारले हामीले खाना पाएका छौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस् र हामीलाई पनि हामी पनि हजुरको लागि प्रार्थना गर्छौँ र हजुरले पनि हामीलाई प्रार्थना गर्ने होला, किनभने यस्तो अवस्थामा पनि यस्तो यो महामारीमा पनि हजुरले हामीलाई सम्झिनुभयो र माया गर्नुभयो र हजुरलाई धेरै धन्यवाद। प्रभुले प्रशस्तै मात्रामा आशिष दिनुभएको होस् है। हजुर, अनि अर्को कुरा बहिनी, हामी यस्तो अवस्थामा सबैजना कोठामा बस्ने हुनुहुन्छ अनि खाना एकदमै गाह्रो छ यस अवस्थामा। त्यही भएर अहिले चाहिँ कोही दिनेहरू सरकारले पनि त्यति सहयोग गरेको छैन, अब गरेको छ तर थोरै थोरै कतै कतै, तर पाउनेले 5 किलो यसरी 10 किलो भन्छन्। अब त्यो पनि हामीलाई त थाहा छैन होइन, हामीले त पाएका छैनौँ। र अब धेरै जसो चाहिँ हाम्रो यहाँको मण्डली परिवारहरू चाहिँ एकदमै अब भनौँ न एकदमै कम आयस्ता भएको, काम गरेर खानुपर्ने अनि कोठामा बस्नेहरू हुनुहुन्छ। अनि त्यही भएर एकदमै गाह्रो भएको अवस्था। तर यस्तो अवस्थामा पनि हजुरले पठाइदिनु भयो। अनि लिडिया हजुर बहिनी त हजुरको तर्फबाट र उहाँको जुन पास्टर हुनुहुन्छ उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ र परमेश्वरले धेरै आशिष दिनुभएको छ, जसद्वारा तपाईँले यसरी यहाँनिर पठाइदिनु भयो हाम्रो लागि। र यहाँ सबैजनाले हजुरहरूलाई पनि प्रार्थनामा सम्झिनुहुनेछ र हजुरको मण्डली परिवार पास्टरहरूलाई सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्।
जय मसीह लिडिया म्याम, हजुरलाई धेरै धेरै धन्यवाद। के कारण हजुरले हामीलाई यति धेरै आफ्नो टाढाबाट पनि हजुरले आफ्नो कुराहरू हामीलाई सम्झेर यति धेरै सहयोग गर्नुभयो अनि सहयोगको हात हामीप्रति बढाइदिनु भएको लागि विशेष धन्यवाद। अनि यहाँ धेरै व्यक्तिहरू लाभान्वित हुनुभएको छ, त्यसलाई धन्यवाद। अनि मेरो नाम चाहिँ एस्तर बसेल हो, मेरो घर चाहिँ सीतापाइला। अनि मैले सोसल वर्कमा ब्याचलर कम्प्लिट गरेँ। अहिले म फार्मेसी पनि पढ्दैछु। अनि मेरो निम्ति पनि प्रार्थना गरिदिनु होला। अनि हामी पनि आजदेखि हजुरको निम्ति प्रार्थना गर्नेछौँ, हजुरको लागि, हजुरको मण्डलीको लागि। हजुरलाई फेरि पनि म धन्यवाद भन्न चाहन्छु। अनि आज तपाईँले हाम्रो सहयोग गर्नुभएको कारणले गर्दा आज 18 परिवारले, हाम्रो मण्डली लगायत हाम्रो यो एरियाको 18 परिवारले खाद्यान्न पाएका छन्। त्यसको लागि पनि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नसोधे पनि भिज्दैन, प्लास्टिक छ, तिनवटा प्लास्टिक।
जा जा ढाकिदिनु जा, अलिकति छोपेन कि आन्टी। यहाँ म गएँ ल, यहाँ आइज त अलिकति म मिलाइदिन्छु।
छाता सानो भयो।
यस्तो यस्तो गर्दा ल ल जय दिदी। जाने होइन आन्टी, गएँ।
ल ल धन्यवाद है।
ल ल धन्यवाद तपाईँहरूलाई नि। गएँ आन्टी।
त्यो धागो ल्याउनु अलिअलि, यहाँ बाँधिदिउँ धागो अलिअलि। यहाँ हालेर राखेन, यहाँ हालेर यसमा हालेर।
धन्यवाद भनिदिनुहुन्छ उहाँलाई।
धन्यवाद, धन्यवाद, ल बाबु धन्यवाद है।
लिडिया मगर भन्ने दिदी हुनुहुन्छ, धन्यवाद भनिदिनुहोस् न उहाँलाई।
हजुर हस् ल धन्यवाद छ दिदीलाई है।
धन्यवाद।
हो भनिदिनुहुन्छ, भनिदिनुहोस् न,
धन्यवाद भनेर दिनुभयो।
धन्यवाद भनिदिनुहोस् न है।
धन्यवाद।
एकछिन रोक्नुहोस् त।
लिडिया मगर दिदी, तपाईँलाई धन्यवाद।
भ्याली क्रिस्चियन नेपाली चर्च अमेरिकाको सहयोगमा राहत वितरण सम्पन्न भएको छ। दुई चरणमा राहत वितरण भएको थियो। यो तुरै मिडियाको संयोजनमा दुई चरणमा हामीले यो राहत वितरण गरेका थियौँ।
हाम्रो विश्वासी पठाइदिनु भएको उहाँलाई धन्यवाद।
यो पहिलो चरणको कार्यक्रममा तपाईँ देख्न सक्नुहुन्छ एउटा चर्चमा जहाँ 18 परिवारलाई हामीले राहत वितरण गरेका थियौँ।
यो दुःखमा साथ गरिदिनुहोस्, धन्यवाद।
भ्याली क्रिस्चियन नेपाली चर्च अमेरिकाको सहयोगमा जहाँ लिडिया मगरले यो सहयोग उहाँको संयोजनमा, लिडिया मगरको संयोजनमा उहाँले यो रकम हामीलाई पठाउनु भएको थियो। तुरै मिडियाको तर्फबाट हामीले यो राहत वितरण गर्न सफल भएका थियौँ। गाडीमा राहत लिएर हामी त्यहाँ गएका थियौँ र चर्चको संयोजनमा हामीले त्यहाँ राहत वितरण गरेका थियौँ। 15 केजी चामल अनि त्यसै गरी तेल, नुन अनि सोयाबिन हामीले त्यसरी खाद्य ज्याला मजदुरी गरी खाने विपन्न परिवारका 18 परिवारलाई पहिलो चरणको खाद्यान्न स्वरूप राहत स्वरूप उहाँहरूलाई यो खाद्यान्न वितरण गरेका थियौँ। काठमाडौँका सीतापाइला स्थित विभिन्न 18 विपन्न परिवारका सदस्यहरूलाई राहत लिएर हामी यसरी यो झरीको अवस्थामा गाडीमा, यही गाडी मार्फत हामीले राहत लिएर त्यो चर्चमा यसरी वितरण गर्न सफल भएका थियौँ। यसका लागि भ्याली क्रिस्चियन नेपाली चर्च अमेरिकालाई धन्यवाद दिन चाहन्छौँ। पहिलो चरणको राहत वितरण सम्पन्न भएर हामी दोस्रो चरणको राहत वितरणमा यसरी सरिक हुँदैछौँ। अब दर्शकवृन्द, तपाईँ अहिले किङडम टिभी हेर्दै हुनुहुन्छ। कोभिड-19 का कारण नेपाल यतिखेर विगत 40 दिनभन्दा लामो समयदेखि लकडाउन भइराखेको अवस्थामा अमेरिका स्थित भ्याली नेपाली क्रिस्चियन चर्चबाट प्राप्त भएको 35,000 रुपियाँको रकम हामीले विभिन्न करिबन 25-26 परिवारलाई हामीले राहत वितरण गरेका छौँ। दोस्रो चरणको, पहिलो चरणको राहत वितरणमा तपाईँले तस्बिरमा देख्नुभयो, भिडियो देखायौँ हामीले पहिलो चरणमा। दोस्रो चरणको राहत वितरणमा हामीलाई एकजना समाजसेवी सुनिल कुमार तामाङ हुनुहुन्छ, उहाँहरूले समन्वय गर्नुभएको थियो, राहत वितरणका लागि सहयोग गर्नुभएको थियो। उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। त्यसै गरी 7 परिवारलाई काठमाडौँका विभिन्न स्थानमा गएर, गाडीमा गएर 7 परिवारका सदस्यहरूलाई जो ज्याला मजदुरी गरी खानुहुन्छ, दैनिक लकडाउन भइसके पछाडि दैनिक ज्याला मजदुरी गरी खाने परिवारका लागि उहाँहरूलाई बिहान बेलुकीको छाक टार्न मुस्किल भएपछि हामीले काठमाडौँका विभिन्न स्थानमा गएर यसरी राहत, दोस्रो चरणको राहत वितरण गरेका थियौँ। अनि उहाँहरू साह्रै खुसी हुनुभएको छ। उहाँहरू विशेष गरी यो 7 परिवारलाई हामीले एक परिवारलाई 25 केजी चामल, 2 किलो दाल, 1 लिटर तेल अनि सोयाबिन, नुन अनि यस्तै खाद्य सामग्रीहरू उहाँहरूलाई वितरण गरेका थियौँ। खाद्य सामग्री दिई सहयोग गर्नुहुने अमेरिका स्थित भ्याली नेपाली क्रिस्चियन चर्चलाई विशेष गरी लिडिया मगर दिदी, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको चर्चको सहयोग आज विभिन्न परिवारका सदस्यहरूले प्राप्त गरेका छन्। उहाँहरू तपाईँप्रति निकै आभारी हुनुहुन्छ, तपाईँहरूलाई धन्यवाद भन्नुभएको छ। यसका लागि हामी तपाईँलाई पनि किङडम टिभी र तुरै अनलाइन मिडियाको तर्फबाट हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यहाँले यस्तो यो दुःखको अवस्थामा सहयोग गरिदिनु भयो, चर्चबाट सहयोगको मुठी खोल्नुभयो। आज विपन्न परिवारका सदस्यहरूले यो खाद्यान्न प्राप्त गर्नुभएको छ। उहाँहरू तपाईँहरूप्रति निकै आभारी र कृतज्ञ हुनुहुन्छ। विशेष गरी लिडिया मगर दिदी, तपाईँलाई धन्यवाद, यो सहयोग पठाइदिनु भयो हामीलाई विश्वास गरेर र सम्बन्धित ठाउँमा हामीले यो सम्बन्धित व्यक्तिलाई, विपन्न परिवारका ज्याला मजदुरी गरी खाने विपन्न परिवारका काठमाडौँका विभिन्न परिवारका सदस्यहरूलाई हामीले करिबन 25 देखि 26 परिवारलाई हामीले यो राहत वितरण गरेका छौँ। यसका लागि लिडिया मगर दिदी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जय मसीह।